बिन्ती छ, छिटो राजालाई थुन्दियो, हामीलाई थुन्दियो, बिन्ती छ। 5 महाराज धिराज सरकार यो आन्दोलनको सुप्रिम कमान्डर भइबक्छ हुन्छ, त्यो कुरामा दुई मत छैन, डाउट नगरे हुन्छ।
फेरि राजालाई दाम चढाउने दिन आउँदैछ हैन त्यसो भए?
सबै हामी मभन्दा अगाडि जानु भएन भने मलाई मुखमा थुकिदिनु होला तपाईँले। मलाई जसले अहिले गणतन्त्रको हिमायत भएर ठुल्ठुलो कुरा गर्नुभएको छ नि, मभन्दा अगाडि उहाँहरू अगाडि दाम चढाउनु जानु भएन भने मलाई मुखमा थुकिदिनु होला।
उहाँहरू दाम चढाउन जानुहुन्छ।
आज भनेको छु, लेखेर राख्नुहोस्, अलि राम्रोसँग रेकर्ड गरेर राख्नुहोस् यो कुरा चाहिँ। जुन काङ्ग्रेस एमाले माओवादी भएर जसले गणतन्त्रको हिमायती हुँ भनेर अहिले अन्तिममा आएर पनि बोलिरहेछन् भने ती मान्छेहरू सबैभन्दा छिटो मोहर चढाउन जान्छन् भनेर बुझ्नुहोस्। सानोमा मैले बिहा गर्दिनँ, अब तँलाई बिहा गरिदिने भनेर भन्दाखेरि मैले बिहा गर्दिनँ भनेर आमासँग रुने केटाकेटीले तिनवटा बिहा गरे जस्तै यो कुरा
तर त्यो जनताको नासो त छैन अहिले, गुमनाम भइसक्यो, कहाँ गयो थाहा छैन।
है। जनताको नाश छ, जहाँको त्यहीँ छ, पानी मुनि गए पनि हामी छोड्दैनौँ, निकाल्छौँ, त्यसलाई पिर्न मान्नुहोस्। जनता फेरि त्यस्तो चिज हो, जनता जनार्दन यति शक्तिशाली चिज हो नि होइन। 240 वर्षको जग पनि होइन हल्लाउने तागत राख्छ क्या त्योले। त्यो तपाईँ हामीले नै विगतमा देखेको कुरा हो नि त होइन।
त्यो जनताको नासो विदेशीलाई सुम्पिसके भनेर भन्छन्, अब कसरी फिर्ता ल्याउनुहुन्छ?
होइन, त्यो जनताको नासो विदेशीलाई सुम्पिएको भए पनि त्यो पानी मुनि गए पनि जसरी कालो अरिङ्गाले छोड्दैन नि त्यसरी जनताले छोड्नेवाला छैन, छोड्न हुन्न, छोडिन्न। त्यसले गर्दा यो कुरामा किन्चित पनि पिर्न मान्नुहोस्, तर शान्त र सौम्य क्रान्ति होइन सङ्क्रान्ति गर्न खोजिबक्सा छ। कसैलाई पनि हिजो नारायणबाट नागार्जुन सवारी हुने बेलामा पनि मान्छेको नरसंहार नगरिकन सवारी भयो हो, अब फेरि विराजमान हुने बेलामा पनि मान्छेको नरसंहार नगरिकनै त्यसरी नै राज हुन्छ, त्यो कुरा ढुक्क हुनुहोस् होइन। नेपालको उद्धार गर्न मन छ, नेपालीहरूको जीवन रक्षा गर्न छ भने छिटो थुन्दियो हामीलाई होइन। त्यसपछि तिमीहरूको अन्त्य सुरु हुन्छ। तत्कालीन समय 2046-47 को जनआन्दोलनमा होइन यस्तै प्रतिकार समिति गठन गर्ने, थुन्ने, त्यो चरम भएपछि अनि प्रजातन्त्र आएको थियो नि त, 2047 सालको संविधान बनाएको थियो नि त। हो, त्यो 2047 सालको संविधान फर्काउन छिटो थुन्देऊ, राजालाई पनि थुन्देऊ, हामीलाई पनि थुन्देऊ, बिन्ती छ गणतन्त्रका हिमायतीहरू हो, थुन्देऊ हामीलाई, राजालाई पनि थुन्देऊ, हामीलाई पनि थुन्देऊ। अनि त्यसपछि 2047 सालको संविधान फर्किन्छ। 2047 सालको संविधानमा आनन्द हुन्छ, नेपाली काङ्ग्रेसको मेलमिलापको नीति लागू हुन्छ, नेकपा एमालेको जनताको बहुदलीय जनवाद लागू हुन्छ। अनि त्यसपछि आम नेपाली जनताहरू संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल मानेर बाँच्न र बस्ने पाउँछन्। त्यसको लागि थुनिन म बसन्त विक्रम पाण्डे त तयार छँदैछु। महाराज धिराज सरकार त अस्ति हुकुम भइसकेको छ 6 गते नै होइन। राजगद्दी, सिंहासन सबै कुरा, श्रीपेश सबै कुरा त्यागेको मान्छेले अब मैले केही त्याग्न बाँकी छ भने म त्यो त्याग्न पनि तयार छु भनेर पनाड पनि त्याग्न बाँकी भएको राजा, त तयार भएको राजालाई ल छिटो थुन्देऊ, छिटो थुन्देऊ, छिटो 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 थुन्देऊ। प्रचण्ड पछमा गएर विलय भयो भने न रहे बाँस न बजे बाँसुरी हुन्छ।
राजा बस्ने गद्दी मक्किसक्यो, धमिराले खाइसक्यो, हेर्नुहोस् है, श्रीपेचमा खिया लागिसक्यो।
राजा र जनता मिलेर यो देश बन्यो भने 3 करोड नेपाली जनता एक ठाउँ भएर श्रीपाद महाराज धिराज ज्ञानेन्द्रलाई अभिभावक मानिसके पछाडि त्यहाँ नबन्ने केही पनि छैन।
हजुर।
राजाको श्रीपेच पनि बन्छ, राजाको राजगद्दी पनि बन्छ, हाम्रा विदेश गएका छोराछोरी पनि फिर्ता हुन्छन्, भाइ बहिनी फिर्ता हुन्छन् होइन। तपाईँ लेखेर राख्नुहोस्, यदि विपिन जोशी जिउँदो छ भने त्यो पनि फिर्ता हुन्छ। राजा यस्तो चिज हो, इलेक्सनको लागि बनेको चिज होइन, जेनेरेसनको लागि बनेको चिज हो। नेता भन्ने चाहिँ इलेक्सनको लागि बन्ने चिज हो, भोटका लागि राजनीति गर्छ होइन। राजा किङ भनेको जेनेरेसनको लागि राजनीति गर्छ।
राजा र तपाईहरू जस्ता योद्धाहरूलाई थुन्दा कसरी गणतन्त्र जान्छ?
तपाईँले तत्कालीन समयमा शाही आयोगले के के गरेको थाहा छ? 62-63 सालमा, 2046-47 सालमा के के गरेको थियो त्यति बेला पञ्चायतले प्रतिकार समिति गठन गरेर थाहा छ? त्यही गर्नु खोजे न हो होइन। पञ्चायतको सुगन्ध जनताको घर आँगनसम्म पुग्न नदिँदा आन्दोलन भयो होइन, दरबारलाई ढाँट्यो होइन, दरबारका प्रतिनिधिहरूले नै दरबारलाई ढाँटेर पञ्चायत ढल्यो होइन। अनि 62-63 सालमा पनि दरबारलाई त्यसरी नै ढाँट्यो होइन। दरबारले जे गर्न खोजेको थियो त्यो जनताको घर आँगनसम्म पुर्याउन सकेनन् उनीहरूले होइन। त्यसले गर्दा तपाईँको शाही आयोग गठन भयो होइन। अनि तपाईँको सरकारलाई समेत पजलमा पार्ने गरी होइन तत्कालीन समयको कृत्रिम के अरे तपाईँको तुलसीगिरी जस्तो क्रिस्चियनलाई लिएर आएर हिन्दू अधिराज्य नेपालको उपाध्यक्ष बनाइयो होइन। तपाईँले 240 वर्षको इतिहासमा राज संस्थाले जम्मा 10 वर्ष मात्रै सक्रिय शासन गरेको छ। पृथ्वीनारायण शाह सरकारदेखि वीरेन्द्र सरकारसम्म आएर हेर्नुहोस्, इतिहास हेर्नुहोस्।
त्यो 10 वर्ष भनेको 2017 सालदेखि 2027 सालसम्म हो। त्यो 2017 सालदेखि 2027 सालको जसले देख्यो भोग्यो र जसले देखेको छैन र भोगेको छैन, जसले पढ्यो त्यसले राज संस्था खोज्या हो। त्यस्तै हो राजा खोजेको। राजा ज्ञानेन्द्रमा राजा महेन्द्रमा जस्तो दम छ त्यस्तै दम रहेछ भन्ने भएर मान्छेले जनताले राजा खोज्या हो।
कोही भन्छन् यो बङ्गलादेशको मोडलमा जान्छ, श्रीलङ्काको मोडलमा जान्छ भन्छन्, नेताहरू देश छोडेर भाग्छन् भनेर भन्छन्।
त्यो 2047 सालको संविधान नो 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 बङ्गलादेशको हामी सनातन सुन्न पाउँछन्।
के हुन्छ? नेताहरूले यो देशमा बस्न पाउँछन् कि पाउँदैनन् त्यसपछि?
हामी सनातन पद्धतिमा विश्वास गर्छौँ। 2047 सालको संविधानमा फर्किने हो। त्यो 2047 सालको संविधानमा फर्किँदा त्यो संविधानले वर्जित गरेको काम गरेका जेल जान्छन्, त्यो संविधानले वर्जित गरेको काम नगरेकाहरू बस्छन् हामीसँगै। तपाईँहरूको खुट्टी सबैले हेरिसके, पत्याइ पनि सके, अब सकियो। देवताहरूको पनि देवता महादेव भने जस्तै, देवताहरूको पनि देवता महादेव भने जस्तै नेपालीहरूको सबैको भगवान विष्णु हुन्। उनलाई यक्ष, गन्धर्व, किन्नर्व, दैत्य, नाग सबै भएपछि महादेवको साम्राज्य खडा हुन्छ नि। त्यस्तै महाराज धीराज सरकारले पनि यसलाई नराम्रो, यसलाई राम्रो, यसो उसो भनेर पर्गेल्न पाइबक्छन्। त्यसले गर्दाखेरि केही मान्छेहरू छिटफुट कुराहरू त्यस्तो देखिया छ, तर यो सब कुरा ठिक हुन्छ, पिर नगर्नुहोस्। हात्तीको दुईटा दाँत हुन्छ, एउटा देखाउने हुन्छ, एउटा अनि
होइन, जनतामा संशय छ। हेर्नुहोस् है, राज संस्था त आयो आयो, तर झन् भाँड भैलो हुने हो कि तिनै पञ्चेहरू तिनै मण्डलहरू पछि लागेका छन्।
हुँदैन। सरकारले यसलाई आश्चर्य मान्नुपर्ने कुरै छैन नि। हिजो बादल लागेको बेलामा सूर्य पश्चिमबाट उदाउँछ भनेर पत्याए जनताले, अहिले बादल फार्यो, सूर्य पूर्वबाट उदाउँदैछ। त्यसो हुँदा यसलाई अचम्म मान्नुपर्ने केही छैन।
गणतन्त्रवादीहरूको 12 बजिरहेका छन्, उनीहरूले अचम्म आश्चर्य हुन आँट्यो भनिरहेका छन्। तपाईँ सामान्य कुरा लिइराख्नु भएको छ।
भने यसलाई त सामान्य भनेको उहाँहरूलाई चाहिँ त त्यो 12 होइन 12 दुना 24 बजिरहेछ होइन, भनेको न दिनको भोक छ न रातको निन्द्रा नै छ। त्यो उहाँहरूले जुन गलत ढङ्गले नेपाल र नेपालीको बिचमा जुन ढङ्गले बाहिरको सिद्धान्त लिएर अपव्याख्या गरेर दिग्भ्रमित पार्ने जुन कोसिस गर्नुभयो, श्रीपाद महाराज धीराज सरकारले कतिको याद गर्नुभएको छ तपाईँले? तत्कालीन समयमा जति बेला कति जनयुद्धको नाममा युद्ध भइसके, जनआन्दोलन भइसकेपछि आम जनताको नरसंहार गर्नुभन्दा यसलाई सुरक्षित अवतरण गर्नु नै ठिक छ भन्ने जुन सदिच्छा राखिबक्सेर सरकारले त्यति बेला नेपाली जनताको नाममा नारायणटीबाट नागार्जुन सवारी हुने बेलामा जुन सम्बोधन गरिबक्सेको छ, त्यति बेला हुकुम भएको छ क्या, जनता दिग्भ्रमित भए, त्यसैले गर्दा मैले जनताको नासो चाहिँ जनतासँगै दिइरहेको छु, तर तत्कालीन समयको नेपाल सरकारको जिम्मामा भनेर हुकुम भएको छ।
तर त्यो जनताको नासो त छैन अहिले, गुमनाम भइसक्यो, कहाँ गयो थाहा छैन।
है, जनताको नाश छ, जहाँको त्यहीँ छ, पानी मुनि गए पनि हामी छोड्दैनौँ, निकाल्छौँ, त्यसलाई पिर नमान्नुहोस्। जनता फेरि त्यस्तो चिज हो, जनता जनार्दन यति शक्तिशाली चिज हो नि होइन। 240 वर्षको जग पनि होइन हल्लाउने तागत राख्छ क्या त्योले। त्यो तपाईँ हामीले नै विगतमा देखेको कुरा हो नि त होइन।
त्यो जनताको नासो विदेशीलाई सुम्पिसके भनेर भन्छन्, अब कसरी फिर्ता ल्याउनुहुन्छ?
होइन, त्यो जनताको नासो विदेशीलाई सुम्पिएको भए पनि त्यो पानी मुनि गए पनि जसरी कालो अरिङ्गाले छोड्दैन नि त्यसरी जनताले छोड्नेवाला छैन, छोड्न हुन्न, छोडिन्न। त्यसले गर्दा यो कुरामा किन्चित पनि पिर नमान्नुहोस्। हामीलाई मात्रै पिर के हो भने जुन अब हामीले महाराज धीराज सरकारको जुन यथास्थानमा जुन सिंहासनमा फेरि हामीले राज्यारोहण गराउँदैछौँ, त्यस पछाडिको मुलुक बनाउने क्रममा के गर्ने भन्ने विषयमा चिन्ता मात्रै हो। अब बिहा भइसक्यो होइन, छोराछोरी जन्मिन्छ, त्यो पनि ढुक्काउनुहोस्, छोरा अथवा छोरी जन्मिन्छ, तर छोराछोरी जन्मिँदाखेरि सुल्टो जन्मियोस् उल्टो नजन्मियोस्, सालनाल राम्रोसँग होस् भन्ने खालको अब एउटा प्लान गर्न जरुरी छ होइन। अरू सबै कुराहरू लगभग लगभग अब बादल फार्यो, सूर्य पूर्वबाट उदाउँछ पश्चिमबाट उदाउँछ भनेर अब जनताले पत्याउन छोड्यो। त्यो तपाईँले हरेक ठाउँमा महाराज धीराज सरकार जहाँ जहाँ सवारी हुन्छ होइन, 25 गते त अब त्यो जलवै भइहाल्यो होइन। त्यो बाहेक जस्तो अस्ति गोर्खाकै कुरा गरौँ, अनि त्यसपछि मनकामनाको कुरा गरौँ, मनकाबाट फेरि फिर्ती सवारी हुने बेलामा तपाईँको बाटो बाटोमा मलेखु जतासुकै होइन, टोखा सामाखुसी होइन, जतासुकै आम जनताको होइन त्यो जुन एउटा जनचासो बनिरहेछ नि भनेको आम सानो जनतालाई, सानो बच्चा पनि, सानो बच्चाले पनि साष्टाङ्ग दण्डवत गरिरहेछ भनेको हिजो उसको बाउले गरेको गल्तीमा उसले माफ मागिरहेछ भगवान्सँग कि हामी गल्ती भयो मेरो बाउबाट, मलाई माफ दियो। मसम्म अब बेचिन नपरोस् होइन। जुन बाबुआमाले छोराछोरीले, छोराछोरीले बाबुआमा, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमान बेचेर चलाउनु पर्ने जुन गणतन्त्र छ त्यो गणतन्त्र अब मलाई चाहिएन। मेरो बाउले गल्ती गर्यो, मेरो बाउलाई पनि माफ देऊ, मलाई पनि माफ देऊ भनेर भगवान्लाई ढोगिरहेछन् बच्चाहरू।
यहाँले जुन यो जनताको नासो पानीमुनि गए पनि फिर्ता ल्याइन्छ भनेर भन्नुभयो, तर न त यति बेला राजा राज संस्था फर्कियो भने राख्नुको लागि सिंहासन छ, न त राजालाई लगाइदिनुको लागि श्रीपेच छ। श्रीपेच र सिंहासन नभएको अवस्थामा तपाईँले कसरी फर्काउनुहुन्छ? यो त दिवा स्वप्न भएन।
तपाईँले जुन शीतको आयु हुन्छ नि, घाम नलागुन्जेलसम्म बत्तीको उज्यालो हुन्छ नि, अथवा माइन्टोलको उज्यालो हुन्छ, अथवा होलोजन लाइटकै उज्यालो सूर्य नउदाउन्जेलसम्म हो क्या। सूर्य उदाइसक्यो सर, होइन होइन, त्यो सूर्य उदाउनलाई सूर्य उदाइसके पछाडिको जुन परिदृश्य हुन्छ नि, त्यो सुनौलो बिहानीमा चाहिँ सम्पूर्ण कुरा आफै आउँछ क्या। जस्तो तपाईँको 9 ग्रहको मालिक सूर्य उदाए जस्तै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा 6 गते 7 गते प्रजातन्त्र दिवस फागुनको 7 गते र फागुनको 6 गते जुन कुरा हुकुम भयो त्यो चाहिँ सूर्य उदाएको भनेर बुझ्न पर्यो। र त्यो सूर्य उदाउँदाखेरि कति प्रकाश आए, कति किरणहरू छरिए, त्यो 25 गते हेरे भइहाल्यो।
होइन, जनताले बुझ्ने सिधा भाषामा भनिदिनुहोस्, जनताले बुझ्ने भाषामा।
हजुर,
राजा बस्ने गद्दी मक्किसक्यो, धमिराले खाइसक्यो, हेर्नुहोस् है, श्रीपेचमा खिया लागिसक्यो।
राजा र जनता मिलेर यो देश बन्यो भने सुन्नु न, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह सरकारले तत्कालीन समयमा गोर्खाका 12,000 घरकुरियालाई मिलाएर लिएर जाँदा होइन, अमेरिकन साम्राज्यवाद र तत्कालीन समयको इसाईकरण, फिरिङ्गी, बैरी र फिरिङ्गी दुइटैलाई हराएर होइन, अनि काठमाडौँ जस्तो काठमाडौँ उपत्यका जितेर तपाईँको राजगद्दी बनाउन सक्छ भने अब 3 करोड नेपाली जनता एक ठाउँ भएर श्री 5 महाराज धीराज ज्ञानेन्द्रलाई अभिभावक मानिसके पछाडि त्यहाँ नबन्ने केही पनि छैन।
अनि हजुर,
राजाको शिरपेच पनि बन्छ, राजाको राजगद्दी पनि बन्छ, हाम्रा विदेश गएका छोराछोरी पनि फिर्ता हुन्छन्, भाइ बहिनी फिर्ता हुन्छन् होइन। तपाईँ लेखेर राख्नुहोस्, यदि विपिन जोशी जिउँदो छ भने त्यो पनि फिर्ता हुन्छ। र जुन जघन्य अपराध भएको छ नि, सम्झना विकको जघन्य अपराध, के अरे जघन्य बलात्कार गरेर हत्या गरिएको छ, निर्मला पन्तको बलात्कार गरेर हत्या गरेको छ, त्यो हत्याराहरू पनि पत्ता लाग्छ।
त्यसको लागि राज संस्था फर्किनुपर्छ, राजै आउनुपर्छ।
यो तपाईँको यो त त्यो भइसकेको घटनाको लागि हो, त्यो मात्रै होइन। Prevention is better than cure, रोग लाग्नुभन्दा रोगको बाटो छेक्नका निम्ति पनि राजा चाहिन्छ भनेको अब जन्मिने बच्चाहरू होइन। जस्तो तपाईँको राजा फर्किने अथवा राजा यस्तो चिज हो, इलेक्सनको लागि बनेको चिज होइन, जेनेरेसनको लागि बनेको चिज हो। नेता भन्ने चाहिँ इलेक्सनको लागि बन्ने चिज हो, भोटका लागि राजनीति गर्छ होइन। राजा किङ भनेको जेनेरेसनको लागि राजनीति गर्छ, बुझ्नु भएन? इलेक्सन र जेनेरेसन फरक चिज हो। तपाईँको पहिला पहिला भन्ने गरिन्थ्यो नि, 7 पुस्तासम्म ऋण तिर्नुपर्छ।
मैले यो प्रसङ्ग किन जोडेको भने नि यहाँलाई, यति बेला तपाईँ र म बिच कुराकानी भइरहँदा सिंहदरबारमा तीन भाइ गम्भीर छलफल गर्दैछन्, अब राजालाई हत्कडी लाउनुपर्छ, राजालाई जेल कोत्नुपर्छ, नत्र गणतन्त्र धरापमा पर्छ। तीन भाइको निष्कर्ष छ।
हजुर,
त्यो निर्णयमा एकमत भयो भने के हुन्छ भोलि?
छिटो गरिदेऊ, बिन्ती छ, छिटो राजालाई थुनिदेऊ, हामीलाई थुनिदेऊ, बिन्ती छ। मैले उनीहरूलाई यति मात्रै भन्छु, यदि होइन नेपालको उद्धार गर्न मन छ, नेपालीहरूको जीवन रक्षा गर्न छ भने छिटो थुनिदेऊ हामीलाई होइन। त्यसपछि तिमीहरूको अन्त्य सुरु हुन्छ। तत्कालीन समय 2046-47 को जनआन्दोलनमा होइन यस्तै प्रतिकार समिति गठन गर्ने, थुन्ने, त्यो चरम भएपछि अनि प्रजातन्त्र आएको थियो नि त, 2047 सालको संविधान बनाएको थियो नि त। हो, त्यो 2047 सालको संविधान फर्काउन छिटो थुनिदेऊ, राजालाई पनि थुनिदेऊ, हामीलाई पनि थुनिदेऊ, बिन्ती छ। गणतन्त्रका हिमायतीहरू हो, थुनिदेऊ हामीलाई, राजालाई पनि थुनिदेऊ, हामीलाई पनि थुनिदेऊ। अनि त्यसपछि 2047 सालको संविधान फर्किन्छ। 2047 सालको संविधानमा आनन्द हुन्छ, नेपाली काङ्ग्रेसको मेलमिलापको नीति लागू हुन्छ, नेकपा एमालेको जनताको बहुदलीय जनवाद लागू हुन्छ। अनि त्यसपछि आम नेपाली जनताहरू संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल मानेर बाँच्न र बस्ने पाउँछन्। त्यसको लागि थुनिन म बसन्त विक्रम पाण्डे त तयार छँदैछु। महाराज धीराज सरकार त अस्ति हुकुम भइसकेको छ 6 गते नै होइन। राजगद्दी, सिंहासन सबै कुरा, श्रीपेच सबै कुरा त्यागेको मान्छेले अब मैले केही त्याग्न बाँकी छ भने म त्यो त्याग्न पनि तयार छु भनेर पनाड पनि त्याग्न बाँकी भएको राजा, त तयार भएको राजालाई ल छिटो थुनिदेऊ, छिटो थुनिदेऊ, छिटो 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 थुनिदिनुहोस्।
अब यसलाई पुष्टि गर्नुहोस् ल, राजा र तपाईँहरू जस्ता योद्धाहरूलाई थुन्दा कसरी गणतन्त्र जान्छ?
तपाईँले तत्कालीन समयमा शाही आयोगले के के गरेको थाहा छ? 62-63 सालमा, 2046-47 सालमा के के गरेको थियो त्यति बेला पञ्चायतले प्रतिकार समिति गठन गरेर थाहा छ? त्यही गर्नु खोजे न हो, होइन? पञ्चायतको सुगन्ध जनताको घर आँगनसम्म पुग्न नदिँदा आन्दोलन भयो, होइन? दरबारलाई ढाँट्यो, होइन? दरबारका प्रतिनिधिहरूले नै दरबारलाई ढाँटेर पञ्चायत ढल्यो, होइन? अनि 62-63 सालमा पनि दरबारलाई त्यसरी नै ढाँट्यो, होइन? दरबारले जे गर्न खोजेको थियो त्यो जनताको घर आँगनसम्म पुर्याउन सकेनन् उनीहरूले, होइन? त्यसले गर्दा तपाईँको शाही आयोग गठन भयो, होइन? अनि तपाईँको सरकारलाई समेत पजलमा पार्ने गरी, होइन, तत्कालीन समयको कृत्रिम के अरे तपाईँको तुलसीगिरी जस्तो क्रिस्चियनलाई लिएर आएर हिन्दू अधिराज्य नेपालको उपाध्यक्ष बनाइयो, होइन? त्यस्तै यहाँहरूले गर्न खोजेको त्यही हो, होइन? देखियो नि त, युएसएडबाट पैसा ल्याएर खाँदा रहेछन्, होइन? 94% ओमकार परिवारहरू बस्दा बस्दै यो देशलाई धर्मनिरपेक्ष बनाएछन्, युएसएडको पैसा ल्याएर खाएर, जर्ज सोरोसको पैसा ल्याएर खाएर भनेपछि हाम्रो मठ मन्दिरभन्दा धेरै चर्च बनाइसके भनेपछि अब यो सबै कुरा त छर्लङ्ग देखियो नि त, अब आम जनताले देख्यो नि त। अब हामीलाई थुन्दाखेरि जहाँ क्रिया हुन्छ त्यहाँ विपरीत प्रतिक्रिया हुन्छ भन्ने कुरो जुन चार्ल्सको दोस्रो नियम छ नि त, त्यो दोस्रो नियम लागु हुन्छ कि प्राकृतिक कुरा सुरु हुन्छ, होइन? अनि त्यसपछि यिनीहरूले थुनेको जनताले हेर्न खोजिरहेछन्, यिनीहरूको तागत जाँच्न खोजिरहेछन्, त्यसले गर्दा छिटो थुनिदियो।
तपाईँ कस्तो खालको राजावादी हो? त्यत्रो उमेर भइसकेको राजालाई छिटो थुन्दो भन्दै हुनुहुन्छ।
थुन्न पर्यो सरकारको उमेर त एउटा सङ्ख्या हो, होइन? तपाईँको केपी ओलीजीलाई रोपाइँमा लिएर गएर हिलोबाट खुट्टा निकाल्न नसकेको जस्तै उचालेर हिँड्न पर्ने राजा छैनन्, तागतिलो राजा छन्। मनकामनामा खुट्टाले हिँडेर गएर दर्शन गरेर, होइन, गुरु गोरक्षनाथको त्यसरी नै त्यत्रो उकालोमा गएर दर्शन गरेर फर्केर आएर आफैले 8 घन्टा गाडी चलाएर काठमाडौँ आउने राजालाई तपाईँले के कमजोर आँक्नु भएको शारीरिक हिसाबले?
होइन, उमेरको हिसाबले त।
शारीरिक हिसाबले होइन, उमेरको हिसाबले तपाईँले पाउनुहुन्छ, त्यो सबै ठाउँमा लागु हुन्न कि। त्यही भएर त अचम्मको चिज हो नि, गुरु गोरक्षनाथको अंश हो नि त हाम्रो नेपालको राजा, होइन?
हजुर।
त्यहाँ अलौकिक तागत छ, त्यहाँ दैवी तागत छ क्या, त्यसैले त राजा हो। तपाईँ हामी जस्तै सामान्य भयो भने त त्यही के अरे यहाँ को कोले भन्छन् नि राजाले दलितको छोरालाई राजा बनाऊ, के बनाऊ के बनाऊ भनेर उफ्राएको छ नि त अधिकारवादीहरू, जस स्वराजको हड्डी खानेहरू, होइन? फरक छ।
ल, अनफर्चुनेटली आज तिन भाइले पूर्व राजालाई गिरफ्तार गर्ने निर्णय गरे, त्यसपछि के हुन्छ माहौल? एउटा हाइपोथेटिकल स्टोरी बताइदिनुहोस् त,
होइन, हाइपोथेटिकल कुरा गर्नु भने यथार्थ के अरे धरातलमा रहेर कुरा गर्नुपर्छ, होइन?
किनकि त्यो निर्णय भइसकेको छैन, होइन? यद्यपि त्यो नहुन पनि सक्छ।
निर्णय उहाँहरूले त्यो निर्णय गर्न सक्नुहुन्न, उहाँहरूसँग त्यो दम छैन, होइन?
हजुर।
तपाईँले के बुझ्नुहोस् भन्नुहुन्छ भन्दा जस्तो हिजो महाराज सरकारको सवारी हुने क्रममा एकजना महिलाले ज्ञान शाह मुर्दाबाद भनेर नारा लगाइन्, हो?
हो हो हो,
यिनीहरूले सुन्न सक्थे, यिनका कार्यकर्ता भए त्यहीँ पिट्थे, होइन?
पिट्थे।
रोयलिस्ट के, होइन? त्यो जुन एउटा जुन होइन रोयलिस्ट, रोयल त्यहाँका राजा हो देश बचाउ भनेर हिँड्ने त्यहाँका हामी जस्ता मान्छेहरूलाई पनि हेर्नु न, कसैले केही भने उनलाई केही भने महाराज सरकारले बोलाइबक्स्यो, के भयो त्यो कुरा?
राजाले बोलाएर कुरा गर्नुभयो,
त्यो तागत राख्छ कि त्यो राज संस्थाले, र त्यो राज संस्थाको पछाडि हिँड्ने हामीले पनि त्यो केही कुराहरू हामीले अनुकरण गर्न सक्छौँ, अनुसरण गर्न सक्छौँ। त्यसले गर्दाखेरि कुनै पनि हालतले, कुनै पनि एङ्गलमा, कुनै पनि दृष्टिकोणमा, कुनै पनि एङ्गलमा, कुनै पनि तपाईँको यो वा त्यो बहानामा त्यो जाँच्न मिल्ने ठाउँै होइन के यो।
होइन, तपाईँले हुन सक्दैन भन्नुहोला, होइन? यद्यपि गणतन्त्र बचाउनका लागि जस्तो सुकै निर्णय गर्न तिन भाइ तयार हुन सक्छन् र त्यो अप्रिय निर्णय गरे भने भोलिको परिदृश्य के हुन्छ, के देख्न पाइन्छ, बताइदिनुहोस् त, भन्नुहोस् प्लिज।
म भनौँ, एउटा लोभी किसान जसले थोरै भैँसी पालेर थोरै दुध दिएर धेरै दुध बेच्न खोज्छ, उसले पानी मिसाउनै पर्छ, होइन?
हो,
तर पानी मिसाउने सोचमा कहिलेकाहीँ झुक्किएर पानी हो भन्ठानेर कागतीको झोल भएको बोतलबाट त्यो दुधमा पानी त्यो कागतीको झोल पर्यो भने, होइन, न दुध रहन्छ, न दही बन्छ, न घिउ निस्किन्छ।
त्यो त दुध त सबै बिग्रियो।
हो, त्यस्तै हुन्छ। यिनीहरू तिनवटा त्यही हो भनेको कागती र दुधको सम्मिश्रण हुनसक्छ त्यो कुराले, होइन? पानी र दुध चाहिँ कति बेलासम्म हुनसक्छ भने प्रचण्ड पथ छोडेर, होइन, साँच्चीकै जनताको बहुदलीय जनवाद मदन भण्डारीको जुन दर्शन छ र विश्वेश्वर प्रसाद कोइरालाको जुन 2033 सालको जुन मेलमिलापको नीति छ, काङ्ग्रेस र एमाले मिल्यो भने यो निर्णय हुन पनि सक्दैन। यदि प्रचण्ड पथमा गएर विलय भयो भने न रहे बाँस न बजे बाँसुरी हुन्छ, अथवा न दुध रहन्छ न पानी रहन्छ, न कुनै तत्त्व नै रहँदैन।
होइन, जनताले बुझ्ने भाषामा भनिदिनुहोस्, जनताले बुझ्ने भाषामा भनिदिनुहोस्। यदि त्यो निर्णय भयो भने यिनीहरू कोही रहँदैनन् भन्न खोज्नु भएको तपाईँले?
त्यो निर्णय भएको अर्को दिन प्रचण्ड पथ भनेको, प्रचण्ड भनेको अत्याचार हो, अति हो।
गणतन्त्रका जननी हुन् प्रचण्ड।
सुन्नु होइन, प्रचण्ड भनेको अति हो, अत्याचार हो, होइन? पथ भनेको पाइलो हो, त्यो काटिन्छ।
भनेपछि
प्रचण्ड भनेको अति हो, अत्याचार हो, पथ भनेको पाइलो हो, त्यो काटिन्छ।
प्रचण्ड पथको नामो निशानो रहँदैन त्यसपछि, त्यही हो भन्न खोज्नु भएको होइन?
हो, रहँदैन।
नामो निशानो रहँदैन।
नाम निशान त अहिले पनि छैन, होइन? त्यो त्यसै त्यो तत्कालीन समयमा श्री स्वस्थानी व्रत कथामा जस्तै सतीदेवीले महायज्ञमा हाम फालेर अनि बोकेर हिँडेको, के अरे महादेवले बोकेर लिएर हिँडेको ऊ जस्तै हो प्रचण्ड पथहरूलाई, प्रचण्डलाई अहिले काङ्ग्रेस र एमाले बोकेर यहाँसम्म त्यो सिनो लिएर आएका हुन्, होइन? बुझ्नु भएन?
ए सिनो हो यो।
पार्थिव शरीर पनि होइन क्या, जस्तो सिनो होइन त, कहीँ छ। कसै मान्छेले कसैले सङ्घीयता मन पराएछन्, कसैले धर्मनिरपेक्षता मन पराएछन्, कसैले गणतन्त्र मन पराएछन्।
जनताको छोरो राष्ट्र प्रमुख हुन पाउने व्यवस्था सिनो हो यो।
को जनताको छोरो?
रामचन्द्र पौडेल जनताको छोरो, डाक्टर
रामचन्द्र पौडेल जनताको छोरो हो, होइन?
विद्या भण्डारी जनताको छोरी।
अनि हो, त्यो हो, होइन?
अनि
उहाँहरूले जनताको छोराछोरी जस्तै गर्नुभएको थियो व्यवहार। उहाँ त काङ्ग्रेस हो एउटा, जनताको छोरो कहिले हुन सक्नु भएन, एकजना जनताको छोरी कहिले हुन सक्नु, जहिले एमाले बन्नुभयो, होइन? त्यही बेलामा होइन प्रचण्डले नै आफैले भनेको, राजा हुँदा त सान मान थियो, यहाँ थियो उहाँ थियो, हामीले बनाएको संस्था हेर त बेइज्जत भनेर आफै बोले होइन, मैले भनेको होइन।
प्रचण्डले बोल्नु भएको थियो प्रचण्डले।
अनि त्यसो हुँदा यो व्यवस्था, यो कथित संविधान, यो निलो कभरले छोपिएको बाइबल हो। यो बाइबलभित्र हामी आस्तिकहरू जसले ओमलाई मूल मन्त्रका रूपमा लिन्छौँ, त्यो मान्छे बाँच्न बस्न सकिन्न। वैदिक सनातन पद्धतिलाई आत्मसात गरेर राजा र प्रजा मिलेर निर्माण गरेको देशमा यो नच्यातिकन सुख छैन, होइन? यो च्यात्नलाई के गर्नुपर्छ भन्दा प्रचण्ड पथको अन्त्य हुनुपर्छ। प्रचण्ड पथको अन्त्य हुनु के के हुनुपर्छ त भन्दा पार्टी होइन, जात होइन, भेग होइन, अब हामी नेपाली बन्न जरुरी छ। त्यसैले राष्ट्रिय झन्डा मुनि आएर हरेक कार्यक्रमहरू भएको छन् र श्री 5 महाराज धीरा सरकारबाट पनि त्यो हुकुम भएको छ।
यो राज संस्थावादीको प्रमुख निशानामा प्रचण्ड मात्रै किन भन्नुहोस् त?
प्रचण्ड पथ, प्रचण्ड पनि पुष्पकमल दाहाल भएर आयो भने उनीसँग पनि सहकार्य हुन्छ, किनभने उनलाई माफ दिन सकिन्छ, होइन? पुष्पकमल दाहाल भनेको पुष्प भनेको फुल हो, होइन? कमल भनेको हिलोमा फुल्ने फुल हो, होइन? दाहाल भनेको एउटा थर हो। त्यो हाम्रो वैदिक सनातन पद्धतिले राखिदिएको नाम प्रचण्ड बनाए, अति बनाए, अत्याचार बनाए, होइन? त्यो अति र अत्याचार सकाएर पुष्पकमल दाहाल बनेर आयो भने उनीसँग पनि, उनलाई पनि माफ दिन सकिबक्छ नि त सरकारले।
ल, एउटा पक्ष भनेको तीन दलको मिटिङले राजालाई पक्राउ गर्न सक्छ भन्ने एउटा प्रसङ्ग भयो। ल, पक्राउ नगर्ने तर राजावादीहरूको आन्दोलनलाई नियन्त्रण गर्ने निर्णय गरे भने तपाईँहरूको मुभमेन्ट कसरी अगाडि बढ्छ?
नियन्त्रण हुनसक्छ र? तपाईँले किन किन के कस्तो कुरा तपाईँले सुन्नु, मैले
किन सक्दैन? राज्य सत्तामा भएको स्रोत साधनको प्रयोग गर्यो भने नियन्त्रण हुन सक्दैन?
सक्यो 62 63मा सक्यो, 46 47मा सक्यो, 2007 सालमा सक्यो।
होइन, त्यति बेला त जनताको भेल उर्लिएर आयो हेर्नुहोस्।
अहिले अस्ति देख्नु भएन 25 सालमा त्यो भेल हो कि के सामान्य कुरा लाग्यो तपाईँलाई? त्यो त एक वचन खालि, त्यो पनि एकपक्षीय ढङ्गले महाराज सरकारले बोली मात्रै बक्स्या हो। भोलि दुई पक्ष कुरा आउँदा भोलि यो नेपालमा अहिले भइरहेको समस्या र त्यो समस्याको समाधान कसरी गर्ने भन्ने गरी सम्बोधन भयो भने अब के होला? तिम्रा अस्ट्रेलिया, अमेरिका, खाडीको मुलुकमा, इन्डियामा बेचेका छोराछोरी यसरी फिर्ता ल्याउँछु, होइन? तिमीहरूका बुढेसकालका जुन सहारा छन् तिनी छोराछोरीहरू त्यहाँ यहाँ तिमीहरूसँगै पेडीमा राखिदिन्छु, होइन? र अनि शिक्षा दीक्षा यसरी दिन्छु, देशको विकास निर्माणको काम यसरी गर्छु भन्ने गरी महाराज धीरा सरकारबाट हुकुम भयो भने अस्ति जुन 2-5 लाख मान्छे छन् नि, त्यो 20-50 लाखमा रूपान्तरण भयो भने के गर्नुहुन्छ? त्यहाँसम्म नपुगौँ क्या, होइन? हाम्रो सबैको भलो छ कहाँ भन्दा यो 2047 सालको संविधानमा। त्यहाँ दुईटा कुरा मात्रै परिमार्जन गर्न जरुरी छ, अरू सब ठिक छ मेरो ओपिनियनमा।
के कुरा भन्नुहोस् त?
धारा संविधानको धारा 112 र 113, जहाँ राजा पनि नियन्त्रित छ, संविधानभित्र छ, संवैधानिक राष्ट्र संस्था, तर दल संविधानभन्दा माथि छ। दलको जुन साम्राज्यवाद छ नि यहाँ, होइन, युएसएडको पैसा खाएर, जर्ज सोरोसको पैसा खाएर, कार्टर सेन्टरबाट पैसा ल्याएर जुन ढङ्गले दलले जुन निरङ्कुशता गरिरहेछ नि त, जस्तो तपाईँको निरङ्कुशता होइन, काङ्ग्रेस र एमाले मिल्ने पनि मिल्ने हुन्छ कुनै संसारमा?
फरक विचार बोकेका दलहरू एक ठाउँ बसेर शासन हुन्छ हो, त्यो नियन्त्रण हुनु पर्यो।
भनेपछि दलहरूको दबदबा पनि नियन्त्रित हुनु पर्यो भन्ने कुरो हो यहाँको।
दलको जुन दल छ नि, राजा पनि संवैधानिक राजा भइबक्सिन्छ, त्यो सकिहाल्यो होइन। धारा 127 धारा 27 that's it होइन। धारा 112 र 113 मा चाहिँ परिमार्जन गरेर दललाई पनि संवैधानिक मातहतभित्र लिएर आएपछि 2047 सालको बल्ल संसारकै सर्वोच्च संविधान हुन्छ। किन भने त्यहाँ के पनि छ भने संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल चाहिँ अपरिवर्तनीय बुँदा छ।
ल, यहाँको यो कुरा पनि ठिक छ यहाँको, होइन?
जनताले खोजेको यही हो।
यदि आजको तीन दलको बैठकले राजाका सम्पूर्ण गतिविधिलाई स्वतन्त्र छोडिदिने, कहीँ कतै नियन्त्रण नगर्ने, कहीँ कतै हस्तक्षेप नगर्ने,
हजुर,
राजाको त्यो गतिविधि सँगसँगै आफ्ना गतिविधि पनि अगाडि बढाउने समानान्तर ढङ्गबाट भन्ने निर्णय भयो भने चाहिँ तपाईँहरूको मुभमेन्ट कसरी अगाडि बढ्छ? आन्दोलनको नेतृत्व गर्ने मान्छे कोही छैन, हेर्नुहोस् तपाईँहरूको बिचमा अन्यल छ, एकले अर्कालाई स्वीकारिरहेको अवस्था छैन।
होइन, यस्तो एउटा कुरा के भन्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने गाडी पनि कुदाउने डिजल पनि खर्च नगर्ने भन्ने हुन्न होइन, अथवा गाडी पनि कुदाउने अनि त्यो इलेक्ट्रिक चार्ज गरेको ब्याट्री पनि नसकाउने भन्ने हुन्न। भनेको तपाईँको राजाको श्रीपाद महाराज धिराज सरकारको गतिविधि पनि अगाडि बढिराख्ने अनि दलको पनि त्यो के अरे त्यसका विरुद्धको पनि गतिविधि अगाडि बढिराख्ने हुँदै हुन्न, त्यो आफै निस्तेज हुन्छ।
किन हुँदैन? 15 गते आउँदैछ, हेर्नुहोस् त 15 गते के हुन्छ काठमाडौँमा, संसारभरले हेर्न चाहेको छ।
त्यो स्वयं त्यो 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 श्रीपाँच महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाह सरकारले 2000 के अरे तपाईँको फागुन 6 गतेमा जस्तै हुकुम भइसकेको कुरा होइन। हामी जान्छौँ, सहकार्य गर्छौँ, राष्ट्रिय झन्डा आएपछि वीर गोर्खाली अभियान जहिले पनि जहाँ पनि उपस्थित भएको हुन्छ होइन। तर महाराज धिराज सरकारले जुन ढङ्गले अगाडि बढिबक्सन खोजिबक्सेको छ, सब त्याग गरेर अगाडि बढ्न खोजिबक्सेको छ, त्यो दिन अर्को कुनै अर्थ हुन्न।
त्यो बेला आइसकेका छैन त्यसो भए, अझै 15 गते होइन त्यसो भए।
अब आइरहेछ भने सुस्त क्रम त्यो 15 गते चाहिँ त्यसको लागि टेवा हो। 15 गते 15 वार्मअप हो, त्यसको लागि टेवा हो।
15 गते वार्मअप मात्रै हो त्यसो भए।
तपाईँले अर्को कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने नेतृत्व छैन, नेतृत्व यार तपाईँको 12,000 घरकुरिया गोर्खालीलाई बोकेर सिङ्गो नेपाल राष्ट्र निर्माण गरेर त्यो पनि विश्व मानचित्रमा स्वतन्त्र अहिलेसम्म कसैको पनि उपनिवेश नभएको वीर गोर्खालीहरूको नेपालीहरूको देश बनाइदिएको राजा ज्ञानेन्द्रले, त्यसको सन्तान राजा पिता पुर्खाको सन्तान राजा ज्ञानेन्द्रले नेतृत्व दिँदा तपाईँले नेतृत्व छैन भन्नुहुन्छ।
ए भनेपछि अहिलेको मुभमेन्टको सुप्रिम कमान्डर राजा ज्ञानेन्द्र नै हो।
तपाईँको स्पष्टै हो। हामी अहिले नेपाली सेना चाहिँ के सेना हुन् मलाई थाहा छैन, हामी शाही सेना हौँ। श्रीपाँच महाराज धिराज सरकार यो आन्दोलनको सुप्रिम कमान्डर भइबक्छ, त्यो कुरामा दुई मत छैन, डाउट नगरे हुन्छ। तर शान्त र सौम्य क्रान्ति होइन सङ्क्रान्ति गर्न खोजिबक्सा छ। कसैलाई पनि हिजो नारायणबाट नागार्जुन सवारी हुने बेलामा पनि मान्छेको नरसंहार नगरिकन सवारी भयो हो, अब फेरि विराजमान हुने बेलामा पनि मान्छेको नरसंहार नगरिकनै त्यसरी नै राज हुन्छ। त्यो कुरा ढुक्क हुनुहोस्,
भनेपछि आफै नेतृत्व लिएर राजा सडकमा आउनुहुन्छ।
आउनै पर्छ। यो त मैले अहिलेदेखि भने होइन, तपाईँसँग योभन्दा अगाडि मङ्सिर 7 अघिल्लो मङ्सिर 7 गते पनि मैले यो कुरा तपाईँलाई निवेदन गरेँ, बोलिरहेको छु होइन, अहिले पनि बोलिरहेको छु र देख्नु पनि भएको छ नि तपाईँले होइन।
3 वर्ष अगाडि भन्नुभएको थियो मसँग यो कुरा।
एउटा 78 वर्षको मान्छे होइन, तपाईँको एयरपोर्टबाट निर्मल निवास पुग्दा 3 घन्टा लाग्यो, तपाईँकै आँखाले देख्यो होइन।
अवश्य
3 घन्टासम्म 78 वर्षको बुढो मान्छे उभिरहेछ भनेपछि इमेजिन गर्नुहोस्, सरकार आन्दोलनमा भइबक्सिन्छ कि भइबक्सन्न होइन।
हो।
एउटा 78 वर्षको मान्छे त्यत्रो ठाडो उकालो गोर्खाको दरबार एक ठाउँ पनि नबसिकन, कसैले पनि सहारा नदिकन हिँडेर गएर हिँडेर तल झरेर फेरि हिजो अस्ति त्यो भयो, हिजो मनकामना पुगिबक्सेर हिँडेर सवारी भएर के अरे केबल कारदेखि हिँडेर तलसम्म सवारी भएर अनि आफैले गाडी चलाएर काठमाडौँसम्म आइबक्सेको छ भनेपछि उहाँ आन्दोलनमा भइबक्सिन्छ, तर क्रान्तिमा होइन सङ्क्रान्तिमा।
हिँडेर जानुभयो उहाँ, हिँडेर जानुभयो।
हामीले सङ्क्रान्तिमा विश्वास गर्छौँ।
नेपाली जनताले 2082 सालको सूर्योदय हुँदा यो देशमा राज संस्था आइसकेको देख्न पाउँछन् अथवा पाउँदैनन्?
त्यो चाहिँ ज्योतिषी होइन, म त्यसरी भन्न सक्दिनँ। त्यो महाराज धिराज सरकारको जुन सदिच्छा कस्तो रहन्छ, महाराज धिराज सरकारको कदम कस्तो चालिबक्सिन्छ, त्यो अनुसारको तयारी गरेर बसेको सिपाही हुँ म। म मुख छँदा सधैँ नाकले पानी खान्न। महाराज धिराज सरकारले हुकुम हुने दिन यहाँ
निर्मल निवासबाट आदेश आएपछि तपाईँहरू अगाडि बढ्न तयार हुनुहुन्छ, मुभ हुन तयार हुनुहुन्छ।
जति बेला पनि जहिले पनि देख्नु भएको छ नि, कुरा मात्रै होइन नि, कुरासित सँगसँगै व्यवहार पनि मिलाएर हिँड्ने अभियान हो वीर गोर्खाली अभियान।
त्यसो भए तपाईँहरू 24 घन्टा हाई अलर्टमा हुनुहुन्छ।
हाई अलर्ट एकदमै, अहिले त पुरै हाई अलर्ट हो, त्यो कुरा दुई मात्रै छैन। त्यो फागुन 6 गते पछाडि हरेक दिन कुकुरको जस्तै निन्द्रा छ, चिस्रिक्क गरेको कान ठाडो पारेर उठेर हिँड्ने हो, कुरै छैन।
कति छन् त्यसरी उठेर हिँड्न तयार भएर बसेका, हाई अलर्टमा बसेका युवाहरू?
कति देख्नुभयो त्यहाँ? 25 गते कति देख्नुभयो? बुढा थिए? त्यो सबै हो
भनेपछि लाखौँ मान्छे तयार छन्, लाखौँ मान्छे तयार छन्।
गर्ने तपाईँहरूले हो होइन। अब पुण्य प्रसाईले जस्तो गर्न थाल्नुभयो भने त मैले केही भन्दिनँ होइन। उहाँले 1.5-2 लाख रुपियाँ कति खर्च गरेर ड्रोन सोरोनबाट गर्नुभएछ, कति 13,991 होइन,
13,998।
त्यस्तै त्यस्तो पुण्य प्रसाई जस्तो गर्नुभयो भने मेरो भन्न केही छैन। नभयो भने आम जनता राजाको प्रतीक्षामा छन्, राजाको आवाजको प्रतीक्षामा छन्।
होइन, आँखाले देख्न नसक्ने मानव सागर थियो हेर्नुहोस् एयरपोर्टमा है।
अनि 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 पुण्य प्रसाईलाई पुण्य प्रसाई भन्ने मान्छेलाई भेट्नु भएको छैन कतै?
एयरपोर्टमा मात्रै होइन, एयरपोर्टदेखि चक्रपथ पुरै मान्छे मान्छेले भरिएको थियो।
उहाँ सज्जनै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
मैले भेटेको छैन। होइन, उहाँले एक ठाउँमा मात्रै ड्रोन उडाउनु भयो होला, चक्रपथभरि उडाउन।
होइन, मैले यहाँलाई के निवेदन गर्नु खोजेँ, कमसेकम हजुर पत्रकार भएको नाताले त्यो एउटा त्यो तपाईँहरूको त्यो सामाजिक एउटा कर्तव्य पनि हो नि। त्यो उहाँ सज्जन हुनुहुन्छ कि दिमाग बिग्रिया छ, यसो बोलिदिनु खोजिदिनुहोस् तिनीलाई। फेरि सज्जनै भएको त ठिकै छ, त्यति बोल्दा बोल्दै पनि सज्जनै छन् भने त ठिकै छ, होइन भने त उपचार पनि गर्नु पर्यो, गर्नु पऱ्यो नि।
तपाईँहरूले गरिदिनुहुन्छ उपचार?
राजा सबको साझा, गर्नु परेन, नेपाली नै हो नि ऊ पनि होइन, गर्नु पऱ्यो, हामीले उपचार गरिदिनु पऱ्यो।
ल ल, हामीले यति कुराकानी गऱ्यौँ राज संस्थाको अहिलेको अपरिहार्यता, यो जुन जनताले मनबाट राजा खोजिरहेको अवस्था छ अहिले हेर्नुहोस् है।
हजुर हजुर,
यो कारण भनेको राजाले राम्रो गरिदिइहाल्छन् भनेर होइन कि यी नेताहरूबाट हुँदै भएन भनेर यिनको विकल्पको रूपमा राज संस्था खोजिएको छ। ल, राज संस्था भोलि आइहाल्यो भने के हुन्छ ल भन्नुहोस् त?
होइन नो नो होइन, नो नो no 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 होइन होइन, तपाईँले अब दिग्भ्रमित बनाउने कोसिस नगर्नुहोस् होइन, सरी। तपाईँले 240 वर्षको इतिहासमा राज संस्थाले जम्मा 10 वर्ष मात्रै सक्रिय शासन गरेको छ। पृथ्वीनारायण शाह सरकारदेखि वीरेन्द्र सरकारसम्म आएर हेर्नुहोस्, इतिहास हेर्नुहोस्। त्यो 10 वर्ष भनेको 2017 सालदेखि 2027 सालसम्म हो। त्यो 2017 सालदेखि 2027 सालको जसले देख्यो भोग्यो र जसले देखेको छैन र भोगेको छैन, जसले पढ्यो त्यसले राज संस्था खोज्या हो, त्यसले हो राजा खोजेको। राजा ज्ञानेन्द्रमा राजा महेन्द्रमा जस्तो दम छ त्यस्तै दम रहेछ भन्ने भएर मान्छेले जनताले राजा खोज्या हो।
त्यसो भए भनिदिनुहोस् न त, 240 वर्षमा विकास हुन नसकेको यो नेपाल अब यो 21औँ शताब्दीमा राज संस्था फर्काए पछाडि फेरि विकसित हुन्छ त?
सुन्नु न, 230 वर्ष त्यसै खेर गयो होइन। कहिले राणाले खाइदियो, कहिले कसले खाइदियो, कहिले काङ्ग्रेसले खाइदियो, कहिले विदेशी ऊहरू आएर खाए, के के भयो भयो होइन। तर होइन, अब जुन 10 वर्षमा जुन पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्गदेखि लिएर आएर तपाईँको झन्डै झन्डै आधा सेन्चुरी भनेको 50वटा औद्योगिकरण होइन, तपाईँको होइन धागो कारखाना, बुटवल धागो कारखाना, सिमेन्ट उद्योग होइन, जुट मिल, चिनी मिल, यो सबै कुरालाई हेर्दाखेरि तपाईँले 10 वर्षमा त्यति बेला मेनुअल टाइम थियो।
होइन, औद्योगिकरणमा थियो नेपाल त्यति बेला हेर्नुहोस् है। आत्मनिर्भरको बाटोमा थियो कि नेपाल महेन्द्रको पालामा?
सुन्नु न, त्यति बेला मेनुअल टाइम थियो भन्नाले जनताले बाटो खन्नु पर्थ्यो, गहुँ बोकेर आएर गहुँ बोकेर लिएर आउँथे, जनताले गएर बाटो खनेर बाटो बनाएको थिए। त्यसरी पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग बन्यो भने अहिले त टेक्निकल टाइम हो। 500 जनाले खन्ने ठाउँमा एउटा स्काभेटरले एक दिनमै खनिदिन्छ भने अब त खालि नेतृत्व अथवा म्यानेजमेन्ट चाहिएको हो कि।
खनिन्छ।
मैले यहाँलाई निवेदन गरौँ शास्त्रसङ्गत, श्री 1 भनेको म, श्री 2 भनेको म र मेरो श्रीमती, श्री 3 भनेको तपाईँको माउली ससुराली, श्री 4 भनेको तपाईँको साथीभाइ, श्री 5 भनेको राजा अथवा म्यानेजमेन्ट, श्री 6 भनेको गुरु ए बाबुआमा, श्री 7 भनेको गुरु, श्री 8 भनेको प्रकृति र श्री 9 भनेको प्रकृतिभन्दा पनि माथिको चिज जुन कागती अमिलो हुन्छ नि, त्यो रुगा लगाएको बेलामा खायो भने तपाईँलाई रुगा सन्चो हुन्छ।
ए अह अह हो
तर त्यस्तै प्रकृतिमा फलेको त्यस्तै स्वादको निबुवाको अमिलो खानु भने तपाईँलाई रुगा लगाएको बेलामा पिनास पर्छ।
अह
हो, त्यो फरक खालको जुन के अरे एउटै स्वादमा फरक खालको गुण जसले बनाउँछ नि त्यसलाई अदृश्य रूपमा, त्यसलाई जुन अदृश्य शक्ति त्यसलाई भगवान भनिन्छ।
अह
र त्यस्तै श्री 5 भनेको म्यानेजमेन्ट हो के, तपाईँ हामीलाई राम्रोसँग व्यवस्थित व्यवस्थापन गरिदिने चिजलाई श्री 5 भनिन्छ। त्यसो भए 1 देखि 9 सम्मको अङ्कले अरबौँ हिसाब हुन्छ, करोडौँ हिसाब, खरबौँ हिसाब हुन्छ। त्यसले गर्दाखेरि यो 9वटा अङ्क नछोडिकन जाउँ, हामी सबै नेपालीहरूको भलो छ।
अब यो सिस्टमबाट बाहिरिएको, यो ट्र्याकबाट बाहिर गएको रेल भने जस्तै हाम्रो देशको यो अवस्था राज संस्था फर्किँदैमा कसरी ट्र्याकमा आउँछ, कसरी जनताले राहत पाउँछन् ल भन्नुहोस् त, कन्भिन्स गर्नुहोस् त जनतालाई।
हो, त्यो कुरा मैले कन्भिन्स गर्दिनँ। अब महाराजधिराज सरकार बोलिसकेको छ, महाराजधिराज सरकारले नै कुनै दिन हुकुम होला।
अगाडि पछाडि पनि राम्रा मान्छे छैनन् भनेर भन्छन् हेर्नुहोस् है।
महाराजधिराज सरकारको अगाडि राम्रा मान्छे नभए पनि तपाईँले फलामलाई केले छोयो भने सुन्नुहुन्छ अरे?
थाहा छ? हो, त्यस्तो चिज हो महाराजधिराज सरकार। पुष्कर भन्छ नि, त्यस्तो चिज हो। त्यसले गर्दा त्यहाँ वरिपरि नराम्रो भए पनि तिनलाई राम्रो बनाउने काम गरिबक्छ। त्यसैले त राजा हो। नेता कहाँ पुग्यो भने राम्रा मान्छे पनि नराम्रा हुन्छन्, होइन?
विगतमा जसको कारणले गर्दा राज संस्था गयो तिनै अहिले पनि अगाडि सरिरहेका छन्, तिनै व्यक्तिको
होइन, तपाईँ भ्रममा नपर्नु। सरकारले यो सबैबाट पाठ लिइसकेको छ। सरकार नेपालको सन्दर्भमा जुन प्राकृतिक ढङ्गले जुन नेपाल जुन वैदिक मूल्य र मान्यतालाई आत्मसात गरेर जुन राजा र प्रजा मिलेर निर्माण गरेको देश छ नि, त्यो भित्र हेर्दा महाराजधिराज सरकार जसरी देवताहरूको पनि देवता महादेव भने जस्तै, देवताहरूको पनि देवता महादेव भने जस्तै नेपालीहरूको सबैको भगवान विष्णु हुन्। उनलाई यक्ष, गन्धर्व, किन्नर्व, दैत्य, नाग सबै भएपछि महादेवको साम्राज्य खडा हुन्छ नि। त्यस्तै महाराजधिराज सरकारले पनि यसलाई नराम्रो, यसलाई राम्रो, यसो उसो भनेर पर्गेल्न पाइबक्छन्। त्यसले गर्दाखेरि केही मान्छेहरू छिटफुट कुराहरू त्यस्तो देखिया छ, तर यो सब कुरा ठिक हुन्छ, पिर नगर्नुहोस्। हात्तीको दुईटा दाँत हुन्छ, एउटा देखाउने हुन्छ, एउटा अनि
होइन, जनतामा संशय छ। हेर्नुहोस् है, राज संस्था त आयो आयो, तर झन् भाँड भैलो हुने हो कि तिनै पञ्चेहरू तिनै मण्डलहरू पछि लागेका छन्।
हुँदैन। सरकारले सायद मलाई लाग्छ यति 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 आम जनताको कुरा बुझिबक्स्या छ। जसरी हिजो घनघस्याको उकालो काटेर महाराजधिराज बडामहाराजधिराज सरकारले एउटा बुढीकोमा मकै भट्ट खाएर रात बिताएर गाउँ पखेराको कुरा सुनिबक्स्या थियो। राजा महेन्द्रले रुकमावत कटुवालदेखि लिएर आएर दुनियाँलाई लिएर आएर जुन ढङ्गले कुरा बुझिबक्सेर हिँडिबक्सेर जुन पञ्चायत लागू गरिबक्स्या थियो, त्यस्तै महाराजधिराज सरकार पनि 75 जिल्ला सवारी भएर त्यो बेलामा खुट्टाले हिँडे जस्तै अहिले 78 वर्षको उमेरको मान्छेले गाडी आफैले हाँकिबक्सेर अगाडि बढिबक्सने कुरा। त्यसले गर्दाखेरि ढुक्क हुनुहोस्, कहीँ कतै पनि कमजोरी हुन्न, विगतका पाठबाट राम्रोसँग सिकिबक्सा छ।
अब अन्तमा हिजो मात्रै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यदि शासन सत्ताको धङधङ्गी अझै बाँकी छ भने राप्रपाको अध्यक्ष भए हुन्छ, चुनाव लडेर आए हुन्छ, प्रधानमन्त्रीको पद खाली छ, जो जितेर आउँछ उसले पाउन सक्छ त्यो पद भनेर भन्नुभएको छ।
होइन, मैले शेरबहादुर दाईलाई विनम्र निवेदन गर्छु, म नेपाली काङ्ग्रेसको केटो हुँ। हिजो 48 सालमा राजा र धर्म मान्छ भने म काङ्ग्रेस भएको हुँ। चन्द्र भण्डारी त्यति बेला नेविसङ्घको महामन्त्री थिए, उनको हातबाट नेविसङ्घको रसिद लिएको हुँ, होइन। त्यसपछि काङ्ग्रेसभित्र जुन एउटा निरङ्कुशता लाद्न खोजियो गिरिजाप्रसाद कोइरालाबाट, उनले उनको विरुद्धमा जुन ढङ्गले अगाडि बढे, सशक्त ढङ्गले अगाडि बढेर जुन नेपाली काङ्ग्रेस प्रजातान्त्रिक गठन गरे, त्यो नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको म तरुण दलको जिल्ला सदस्य म गुल्मीको, राजा र धर्म मान्छ भनेर, होइन।
ए ए
मेरो बिन्ती छ शेरबहादुर दाई, तपाईँ अब प्रचण्डको कार्यकर्ता बन्न छोड्नुहोस्, विश्वेश्वर प्रसाद कोइरालाले बनाएको नेवी सङ्घको नेता बनिदिनुहोस्, राजा र धर्म जोगाइदिनुहोस्, हामी जस्ता कार्यकर्ताको कुरा सुनिदिनुहोस्, तपाईँलाई त्यसमै भलो छ। प्रचण्ड पथमा जानुभयो भने तपाईँको पनि अन्त्य सुनिश्चित छ। मैले यहाँ यति मात्रै भन्न सक्छु।
यो भनाइ प्रचण्डको मात्रै होइन, देउवाको मात्रै होइन, ओलीको मात्रै होइन है, अधिकांश गणतन्त्रवादी नेताहरूको भनाइ हो। यदि यो देशको नेतृत्व गर्ने मन छ, त्यो धङधङ्गी छ भने राजनीतिमा आउनुहोस् भनेर त हरेक नेताले च्यालेन्ज गरिराखेका छन् त राजालाई।
राजा राजनीतिमा त आइसक्यो त, पार्टी खोल्न किन जरुरी परेर? हिजो सबैले मोहर चढाएका मान्छेहरू होइन नि, यिनीहरू के भन्न खोज्या? शेरबहादुर दाईले मोहर चढाउनु भएन कि, केपी ओलीले मोहर चढाउनु भएन कि, रामचन्द्र पौडेलले मोहर चढाउनु भएन कि, माधव कुमार नेपालले मोहर चढाउनु भएन कि,
उहाँले त बिन्ती पत्रै हाल्नुभयो पटक पटक।
होइन? सबै माधव कुमारले त दरखास्तै हालेको, बिन्तीपत्र भने त्यसलाई दरखास्त भन्छ, बिन्तीपत्र भनेको अलिक फरक, अलि ओझिलो कुरा हो, उहाँ त दरखास्त हाले मान्छे, होइन? त्यसो हुँदा उहाँहरूको कुनै अर्थ छैन। सूर्य उदायो, सूर्य उदाएपछि बत्तीको, माइन्टोलको, लालटेनको केही अर्थ छैन। स्विच नखोज्नुहोस्, मट्टीतेल नखोज्नुहोस्, होइन?
त्यसो हो भने यी नेताहरूले फेरि पनि
र अनि तपाईँले त्यो शीतलाई चाहिँ हिरा मोती हो भन्न नठान्नुहोस्। अब त्यो सकियो, त्यसको आयु सकियो,
फेरि भनेपछि अहिले राजा र राज संस्थाको विरोध गर्नु कुनै औचित्य छैन, कुनै तुक छैन यी नेताहरूले।
केही अर्थ छैन, कुनै अर्थ छैन, होइन? त्यो अब भयो, सकियो, पुग्यो। तपाईँहरू जति दिग्भ्रमित बनाउनु थियो बनाउनु भयो, अब जनता दिग्भ्रमित हुनेवाला छैनन्, होइन? राष्ट्र अन्तर्राष्ट्रिय हिसाबले पनि अब कोही दिग्भ्रमित हुनेवाला छैन। तपाईँहरूको खुट्टी सबैले हेरिसके, पत्याइ पनि सके, अब सकियो।
15 गते समाजवादी मोर्चा, प्रचण्ड नेतृत्वको समाजवादी मोर्चाले भ्रिकुटी मण्डपमा लाखौँ मान्छे ल्याउँदैछन्।
के हो त्यो समाजवादी भनेको? हाम्रा छोराछोरी चाहिँ खाडीमा गएर काम गर्न पर्ने, होइन? यिनका छोरालाई सगरमाथा चढ्दाखेरि पनि सरकारको ढुकुटी लिएर गएर चढ्ने, होइन? यिनका छोराले तिनवटा बिहा हेर्ने, होइन? यिनका नाति नातिना सोफामा खेल्ने, हाम्रा गरिबका छोराछोरी धुलीमाटी खेल्ने पर्ने, होइन? त्यो पनि बाउ अरब पठाएर। अनि कहाँको समाजवाद छ र के को समाजवादी हो? को समाजवादी? विदेशी दलालहरू हो। विदेशी दलालहरूले गरेको ठाउँमा नेपालीहरू जाँदैन। अब भयो, पुग्यो, झुक्किसके हिजो, अब झुकिनेवाला छैनन्।
बुझ्नुभयो?
गाउँ गाउँमा बस पुगिसक्यो, गाउँ गाउँमा भाडा पुगिसक्यो, खानाको व्यवस्था भइसक्यो, बस्ने व्यवस्था भइसक्यो सबै उनीहरूको लागि।
हो हो हो, गाउँमा बस पुग्यो होइन। हिजो मेरो बुवाले, मेरो आफू बुवाले, हजुरबुवाले बुलिङबाट नुन किन्न बुटोल आउनुहुन्थ्यो, 7 दिनको दिन घर फर्किनुहुन्थ्यो रे होइन। आज नुन किन्न मेरो भाइ अरब गएको छ, अरब
भृकुटी मण्डप आउनुको लागि बस पुग्यो भन्न खोजेँ मैले।
अरब। सुन्नु न, मैले तपाईँलाई के भन्दैछु भने मेरो भाइ अरब गएको छ, त्यो 2 वर्षपछि मात्रै फर्किन्छ। त्यतिन्जेलसम्म मेरो बुहारी मेरो घरमा हुन्छ कि हुन्न थाहा छैन। त्यति महँगो छ अहिलेको अरब, अहिलेको नुन। त्योभन्दा 7 दिनकै नुन सस्तो थियो, भोटबाट आएको नुन सस्तो थियो, बुझ्नुभयो? त्यसो त अब झुकिन्नन्, अब झुकिन्न
मैले भन्न खोजेको नेपाली जनता सस्ता छन्, एक साग मासु भातमा बिक्छन्। हेर्नुहोस्,
होइन। बिचारा हिजो थियो, हिजो के थियो भन्दाखेरि तपाईँको त्यो अब बिक्दैनन्, आउँदैनन्, ढुक्क हुनुहोस्।
15 गते बिक्दैनन्, त्यसरी आउँदैनन् प्रचण्डको सभामा मान्छे।
प्रचण्डको सभा अब त कतिपटक विफल भइसक्यो भने चप्पल बोकेर अनि तपाईँको के अरे थानकोटबाट ओह्रालो लगाएको देख्नु भएन, छेरपाट लाएर तपाईँ आफैले खिचेर देखाउनु भयो होइन यो सबै कुराहरू अगाडि। केपी ओलीको सरकारको विरुद्धमै, कसको सरकारको विरुद्धमा काम गरे होइन यिनीहरूले, खै त नेकपा फुटा पछि होइन, खै त।
हो, नेकपा फुटे पछाडिको अवस्थामा।
त्यसो हुँदा यी फेलियर मान्छेको कुरा नगरौँ होइन। तपाईँको जहिले पनि हार्दा पनि जितेको कुरा गरौँ, हार्दा पनि जितेको एउटा मान्छे मात्रै छ नेपालमा, त्यो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार। सबै लुटिँदा पनि धनी मान्छे एउटा मान्छे छ, त्यो श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार। That's it.
ल, एउटा अन्तिम प्रश्न, मैले उदाहरण यहाँ आफैलाई लिएँ होइन।
हजुर हजुर।
राज संस्था फर्किसके पछाडि आम नेपाली जनताको जीवनस्तरमा परिवर्तन हुन्छ तपाईँले दाबी गर्दै आउनु भएको छ, तपाईँको जीवनस्तरमा के परिवर्तन हुन्छ?
मेरो जीवनस्तरमा
फर इक्जाम्पल, तपाईँ एकजना नेपाली नागरिक है,
म तपाईँलाई भनिदिन्छु, एउटा मात्रै सूत्र छ होइन, पश्चिमको आधारमा रिलिजन हो, के अरे पश्चिमको आधारमा टुरिज्म होइन, रिलिजनको आधारमा टुरिज्मको व्यवस्थापन गरौँ। चाइनाको बुद्धिस्टहरू लुम्बिनीसम्म जान सक्ने व्यवस्था हुन्छ र अरब 1 अरब झन्डै छ।
अहिले पनि छ त्यो व्यवस्था
अनि इन्डियाको 1 अरब हिन्दूहरू मुक्तिनाथदेखि तपाईँको पशुपतिनाथसम्म आउने व्यवस्था गरौँ एउटा।
पशुपतिनाथसम्म।
दोस्रो, गाँजालाई लिगलाइज गरौँ। तेस्रो, स्पिरिट रक्सी होइन, लोकल कोदोको रक्सी बेचौँ होइन। त्यसपछि त मान्छे विदेशै जान्न नि त होइन, कोदो फलाउँछ, बस्छ, सबै कुरा गर्छ नि त होइन। अनि त्यसपछि आएर तपाईँको मेरो जीवनस्तर, अब अर्को पोलिटिकल एउटा खतरा निर्णय के गर्न जरुरी छ भने कमसेकम पनि त्यो वडाको वडा सदस्य लड्नलाई त्यो ठाउँमा 3 पुस्ता बसेको हुनुपर्ने गरौँ। त्यसपछि नागरिकता विधेयक पनि सकिन्छ। अनि यी टुरिस्ट नेताहरू छन् नि होइन, गगन थापा लगायतका यी टुरिस्ट नेताहरू, योगेश भट्टराई लगायतका यी टुरिस्ट नेताहरू, अनि यिनीहरू सोलु गएर लड्छन्, यिनीहरू ताप्लेजुङ गएर लड्छन्, अनि यहाँ नेवारले नेवार आफै लड्छ, अनि नेवार राज्य पनि चाहिएन। अनि त्यसपछि हाम्रो विकास निर्माण हुन्छ, थातथलोको व्यवस्थापन हुन्छ, संस्कार संस्कृति जोगिन्छ, इतिहास जोगिन्छ, अनि गर्विलो नेपाल, फेरि वीर गोर्खालीहरूको गर्विलो नेपाल, अनि विश्व मानचित्रको स्वाभिमानी नेपालीहरू फेरि भएर बाँच्न पाउँछौँ। र त्यो भित्रको त्यो सबै हुँदाखेरि म पनि हुन्छु।
मेरो प्रश्नभित्रको आशय मैले पाइनँ अझै पनि। राज संस्था फर्किसकेपछि नेताहरू जहाँ छन् त्यहाँ थुनिन्छ भन्छन् कसैले, कोही भन्छन् यो बङ्गलादेशको मोडलमा जान्छ, श्रीलङ्काको मोडलमा जान्छ भन्छन्, नेताहरू देश छोडेर भाग्छन् भनेर भन्छन्।
त्यो 2047 सालको संविधान, नो नो नो, बङ्गलादेशको हामी सनातन सुन्न पाउँछन्।
के हुन्छ? नेताहरूले यो देशमा बस्न पाउँछ कि पाउँदैनन् त्यसपछि?
हामी सनातन पद्धतिमा विश्वास गर्छौँ। 2047 सालको संविधानमा फर्किने हो। त्यो 2047 सालको संविधानमा फर्किँदा त्यो संविधानले वर्जित गरेको काम गरेका जेल जान्छन्, त्यो संविधानले वर्जित गरेको काम नगरेकाहरू बस्छन् हामीसँगै, फेरि चुनाव लड्छन्, तर टुरिस्ट नेता भएर लड्न पाइन्न। कमसेकम त्यो ठाउँमा तल्लो पनि 3 पुस्ता बसेको हुनुपर्छ होइन। त्यसपछि यहाँ मर्जनको घाँस कसले खोजिदिन आउँछ?
भनेपछि नेताहरू राम्रा र नराम्राको फिल्टर हुन्छ होइन त्यति बेला?
यहाँको शाक्यको प्रजापतिको कसले घाँस खोजिदिन आउँछ? त्यसो हुँदा तपाईँ ढुक्काउनुहोस् होइन। यथास्थान पुर्यायता भन्ने हुन्छ क्या, त्यो यथास्थान पुर्यायता भएपछि सब कुरा ठिकठाक हुन्छ। अहिले त यहाँ त गडबड गरेर होइन, त्यो जोडा मिलाउ गराएर के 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 हो के के जोडा मिलाउ होइन, माओवादीसँग काङ्ग्रेस जोडा मिलाउ, एमालेसँग काङ्ग्रेस जोडा मिलाउ होइन, एमाले र माओवादी जोडा मिलाउ होइन, कहिले क्याप्टेन बन, कहिले सौताको छोरो जस्तो बन होइन, कहिले प्रजातन्त्रको कुरा गर, कहिले लोकतन्त्र। जहाँ राजै छैन त्यहाँ प्रजा हुन्न, प्रजा नभएको ठाउँमा राजा र प्रजा नभएको ठाउँमा कहाँबाट प्रजातन्त्र हुन्छ? नाति नातिनाको राज छ, छोरछोरीको राज छ, स्वास्नीको राज छ, त्यहाँबाट लोकतन्त्र हुन्छ? त्यसो हुँदा यो स्वास्नी अनि त्यसपछि के भन्छ गर्लफ्रेन्ड अनि सालासाली जेठान जेठान अनि आई आफन्तले चलाउने व्यवस्थाको अन्त्य हुनुपर्छ, कथित लोकतन्त्रको अन्त्य भएर प्रजातन्त्रको सुरुवात हुनुपर्छ। त्यो प्रजातन्त्रको सुरुवात भनेको 2047 सालको संविधानमा जाने हो। त्यहाँ संवैधानिक राज संस्था, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल स्पष्ट रूपमा लेखा छ। त्यहाँ सम्पूर्ण नेपाल हिमाल पहाड तराई कोही छैन पराई भन्ने गरी बाँच्न पाइन्छ।
महत्त्वपूर्ण कुराकानीको लागि समय दिनुभयो, आभार व्यक्त गर्छौँ। Thank you very much.
हस्, धन्यवाद। मैले पनि यहाँले जुन मलाई अमूल्य समय दिएर यो मेरो जुन चौतारीको रूपमा आएर मेरो जुन भारी बिसाउने जुन मौका दिनुभयो, यो शीतल चौतारी दिएकोमा यहाँलाई र मेरो कुरा सुनिदिने सम्पूर्णमा धन्यवाद। नमस्कार।
Thank you very much.